सबैजनालाई नमस्कार। धेरैजनाको जिज्ञासा के थियो भन्दाखेरि कुनै पनि भैँसी बजार अथवा कुनै पनि गाई बजार, नेपालमा भएका बजारहरूमा भैँसी गाईहरू पाडापाडीहरू खरिद गर्न जाँदाखेरि कस्ता कस्ता डकुमेन्टहरू लिएर जानुपर्छ भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। र सबैभन्दा पहिला हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूका सबै जानकारीहरू लिएर आउनेछु। र अब चाहिँ सबैभन्दा पहिला सुरु त तपाईँहरूले पैसा, नेपाली पैसा नै चाहिन्छ साथीहरू। जस्तै मैले एउटा दुईटा बजारहरू भन्छु। लुम्बिनीमा लाग्ने, लुम्बिनी भगवान गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीमा लाग्ने बजार बिहान हजुरको चाहिँ 6 बजेदेखि करिब करिब 11 बजेसम्म चाहिँ लाग्ने गर्छ। र त्यो बजार विशेष गरी हजुरहरूले प्रत्येक सोमबार चाहिँ पाउनुहुन्छ त्यो बजार। र त्यसै गरी हरेक वर्ष हरेक महिना को चाहिँ प्रत्येक सोमबार चाहिँ त्यो बजार लाग्ने गर्छ। र त्यसै गरी कपिलवस्तुको बहादुरगञ्ज भन्ने ठाउँमा त्यहाँ पनि सोमबार लाग्ने गर्छ साथीहरू। बिहान हजुरहरू 9 बजेदेखि साँझ 5 बजेसम्म तपाईँहरू त्यो टाइममा चाहिँ पुग्न सक्नुहुन्छ। र अरू कुन कुन ठाउँमा बजारहरू लाग्छ भनेर तपाईँहरूले तलपट्टि कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। र सबैभन्दा पहिला सुरु तपाईँहरूलाई खासै कागजपत्रहरू केही पनि चाहिँदैन, तर पनि तपाईँहरूले जस्तो त्यो ठाउँदेखि गाई भैँसी पाडा पाडी कुनै पनि चिज खरिद गरेर ल्याउँदै हुनुहुन्छ भने बाटोमा पुलिसहरूले कुनै पनि यताउति चेक जाँच गर्दाखेरि आफ्नो नियत सफा हुन्छ भनेर पहिला सुरु सबैभन्दा पहिला नेपाली नागरिकता चाहिँ हजुरहरूले अनिवार्य रूपमा बोकेर हिँड्नुहोला। र त्यसै गरी कुनै पनि फर्म दर्ता भएको कुरा चाहिँ हामीलाई कम्पलसरी छैन है साथीहरू। फर्म यदि दर्ता भएको छ भने जस्तै हजुरहरूले घरेलुमा दर्ता गर्न सक्नुहुन्छ, प्यानमा दर्ता गर्न सक्नुहुन्छ। त्यो घरेलु र प्यानमा दर्ता गरेको कागज तपाईँहरूसँग छ भने त्यो पनि हजुरहरूले साथमा लिएर हिँडिदिनुहोस्। तपाईँहरूलाई बाटोमा केही तङ भयो भने सजिलो हुन्छ। तर दर्ता गरेको छैन मैले त के गर्ने भन्नुहुन्छ भने पर्दैन, त्यो चाहिँदैन, तपाईँ ढुक्क हुँदा हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँहरूले त्यहाँ भैँसी अथवा कुनै पनि पाडा पाडी किन्नुभयो भने मेडिकल सर्टिफिकेट भनेर भन्ने गर्छ। त्यहाँको पशु शाखाले जुन चाहिँ बजारमै सबै बजारहरूमा त्यहाँ उहाँहरूले नै बजारको त्यो जुन बेच्ने किन्ने त्यो एउटा समिति हुन्छ, त्यो समितिले नै के गरेको हुन्छ त्यहाँ मेडिकल जाँच गराएर सर्टिफिकेट दिने कामहरू अनिवार्य रूपमा गरेको हुन्छ। जस्तै मानिलिनु एउटा भैँसीलाई हजुरले 20,000 रुपियाँमा किन्नुभयो अथवा पाडीलाई 20,000 रुपियाँमा किन्नुभयो भने तपाईँहरूले त्यसमा थप 500देखि 1000 रुपियाँ थपिसकेपछि त्यो मेडिकल चेकअप भएर मेडिकलको कागजदेखि लिएर तपाईँले किनेको त्यहाँ बिल पनि हजुरहरूले सजिलैसँग त्यही भैँसी बजारमा नै पाउनुहुन्छ हजुरहरूले सजिलैसँग, तपाईँहरूले केही टेन्सन लिनु पर्दैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा हजुरहरूले त्यहाँ गइसकेपछि व्यापारी भनेरै जानु होला। जस्तो म किसान हो, मलाई यो चाहियो त्यो चाहियो भन्दा पनि तपाईँहरूले अर्कै तरिकाबाट चाहिँ आफूले चाहिँ व्यापार गर्नको लागि त्यहाँ किन्न आएको भनेर त्यसरी चाहिँ हजुरले प्रस्तुत गर्नु होला, नत्र भने हजुरहरूले चाहिँ अलिकति महँगो रेटमा चाहिँ किन्नु पर्ने हुन्छ। त्यो कुरा पनि हजुरहरू आफै सहज हुनुहोला। र त्यसै गरी अर्को के छ भन्दाखेरि मैले सबैभन्दा राम्रो सजेसन्स के दिन्छु, यदि टाढाबाट तपाईँहरू त्यो ठाउँहरूमा अथवा कुनै पनि नेपाल अधिराज्यभरि लाग्ने जुन भैँसी बजार छ त्यसमा जाँदै हुनुहुन्छ भने सकेसम्म आफ्नो गाउँठाउँमा चिनेको चाहिँ भेहिकल्स, यानि कि त्यो गाडी छोटा हात्ती हुन्छ अथवा ट्रक हुन्छ अथवा कुनै पनि हजुरहरूको यो पिकअप हुन्छ, त्यो भेनहरू सकेसम्म हजुरहरूले आफ्नै गाउँठाउँबाट लिएर जाँदा राम्रो। अथवा तपाईँहरूले त्यहीँ गइसकेपछि तपाईँहरूले रिजर्भमा जति पनि पाउनुहुन्छ, तर चिनेको अथवा जानेको भयो भने धेरै सजिलो हुन्छ। त्यही भएर हजुरहरूले त्यहाँबाट जुन बजार हुन्छ, बजार लाग्ने ठाउँ हुन्छ, त्यो बजार लाग्नेबाट अनिवार्य रूपमा मेडिकल यानि कि त्यो तपाईँहरूले खरिद गरेको भैँसी अथवा पाडी अथवा गाई अथवा कुनै पनि पाडा अथवा राँगा छ भने त्यसलाई चाहिँ कुनै पनि रोग लागेको छैन, सबै भ्याक्सिनहरू लागेको छ भनेर त्यहाँ चाहिँ एउटा मेडिकल कागजपत्र दिने गर्छन्। त्यो अनिवार्य रूपमा तपाईँहरूले साथमा लिएर हिँड्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर अर्को त्यहाँ के बिल हुन्छ भन्दाखेरि त्यहीँ त्यो बजारबाट त्यो पशु किनिएको खरिद गरिएको भनेर अर्को एउटा एभिडेन्स हुन्छ, त्यो कुरा पनि तपाईँहरूले त्यहाँबाट लिनुपर्ने हुन्छ। र यो कागजपत्रहरू हजुरहरूले अनिवार्य रूपमा त्यहाँको समितिबाट चाहिँ लिनुपर्ने हुन्छ। र हजुरहरूले 500देखि 1000 रुपियाँ किनेको मूल्यभन्दा 500देखि 1000 रुपियाँ थप हजुरहरूले यो कागजपत्र त्यहाँ सर्टिफाई गर्नको लागि चाहिँ हजुरहरूले बुझाउनु पर्ने हुन्छ। र यसरी चाहिँ हजुरहरू या कुनै पनि भैँसी बजार अथवा पाडा बजार अथवा कुनै पनि ठाउँमा जानुभयो भने यी कागजपत्रहरू लिएर जानुहोस्। र खास धेरै चाहिँदैन यो कुराहरू, जस्तो त्यहाँबाट लिने कुरा लिनुहोस्, हजुरहरूसँग भएको कुराहरू छ भने लिएर जानुहोस्, छैन भने मात्र त्यहाँ हजुरहरूले भैँसीहरू किन्दाखेरि त्यो पाउने बिलहरू त्यो चाहिँ अनिवार्य रूपमा लिएर हिँड्नुपर्ने हुन्छ तपाईँहरूले। र मेडिकलको कागज अनिवार्य रूपमा यो दुईटा कागजहरू चाहिँ हजुरहरूले त्यहाँबाट सर्टेन पैसा दिइसकेपछि त्यहीँनिर चेक जाँच गरेर पशु सेवा कार्यालय सरकारी कर्मचारीहरूले नै गराइदिनुहुन्छ र त्यसको लागि तपाईँहरूले केही पनि टेन्सन लिनु पर्दैन। बजार समितिले नै हजुरहरूलाई त्यहाँबाट किनिसकेपछि लैजाने प्रबन्ध मिलाइदिन्छ र गाडीको व्यवस्था चाहिँ आफै गर्नुहोला।